Hello everyone, welcome back to Smack Vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि एकदमै ठिक छु। अनि आजको भिडियो चाहिँ एकदमै स्पेसल छ ल, किनभने यो तिजको उपलक्ष्यमा आज चाहिँ तिजको दरको प्रोग्राम राखेको छु घरमा होइन। मेरो अमाजु दिजु होइसिन्छ अनि उहाँलाई बोलाएको छु। अनि मेरो बहिनी।
Hello everyone.
ल, हाम्रो तर्फबाट चाहिँ हामीलाई हेर्नुहुने हाम्रो सम्पूर्ण दिजूहरूदेखि लिएर बहिनीहरू, आन्टी मुवाहरू, जोसुकै सम्पूर्ण महिलाहरूलाई चाहिँ हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन। अनि पक्कै पनि हजुरहरूले आफ्नो घरमा, गाउँमा, छरछिमेकमा होइन यो तिजको गानाहरू गाउँदै रमाइलो गर्नुभयो होला। तर हामी त अब परदेशी भएर हाम्रो परदेशीको चाहिँ यस्तै नै छ। अब आज जुर्यो धन्न होइन, यस्तै गरेर सबैको ड्युटी मिलाएर अनि आज सेलिब्रेट गर्न जाँदैछौँ। अहिले चाहिँ हामी रेडी भएको छैनौँ होइन। म भर्खर ड्युटीबाट आएँ अनि आएर चाहिँ मैले के के हुन्छ भनेर मैले खानेकुराहरू 3-4वटा आइटम बनाएको छु, म हजुरहरूलाई देखाउने छु अहिले। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ भनेर चाहिँ प्लिज कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you so much, हजुरहरूले यति धेरै माया दिइराख्नु भएको छ होइन। मेरो यो प्रयासलाई चाहिँ जति बुस्ट गरिराख्नु भएको छ त्यसको लागि thank you so much. अझै आगामी दिनहरूमा चाहिँ म योभन्दा अझै बेटर गर्ने म ट्राई गर्नेछु। कति मेरो भिडियोहरू त बोरिङ लाग्छ होला, प्लिज हजुरहरूले कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुन्छ होइन, what I have to improve more, what I have to do। अब हुन्छ नि मैले के गरेको या फेरि खाएको होस् या कस्तो भिडियोजहरू बनाओस् भनेर मैले जति मसँग टाइम छ त्यो अनुसारले चाहिँ म गर्ने प्रयास गरिरहेको छु। अनि ओके, म हजुरहरूलाई चाहिँ म देखाउँछु ल, मेरो गेस्टहरूसँग पनि हजुरहरूलाई भेटाउँछु। I hope मलाई साथ दिनुहुन्छ भनेर पुरा विश्वास छ, not only hope, अनि I believe के। So okay, see you there. So okay, this is my outfit of the day है। म चाहिँ सिम्पल कुर्ता सुरुवाल लगाएको छु, जुन यो मेरो पोहोर सालकै कुर्ता हो। अनि अब यस्तै त हो नि, के भन्छ परदेशमा बसेपछि जे छ त्यसैमा निर्वाह। अब हुन्छ, एक त टाइम मिल्दैन, धन्न मेरो टाइम मिल्यो अनि दिजूहरूको पनि टाइम मिलेको भएर चाहिँ म एकदम खुसी लागिरहेको छ। अनि म हजुरसँग यो एकदमै यो ह्याप्पिएस्ट मुमेन्ट चाहिँ सेयर गर्न गइरहेको छु होइन। ओके, अनि मैले चाहिँ यहाँ कपाल कर्ली गरेको छु हल्का। ओके, अनि मैले यहाँ कानमा झुम्का लगाएको छु। यो धेरै लाउने बानी छैन नि त, यो लगाउने बित्तिकै मेरो एकदमै कान रातो भइसक्यो। अनि मैले यहाँ चेन लगाएको छु सानो, that's it. ल हाम्रो तिज यहाँ कति धेरै छन् मान्छेहरू फेरि।
भर्खरै ड्युटीबाट आएको, अब खानुपर्छ है। के मासु पाक्यो?
मासु पाक्यो।
खसी त बवाल भएछ, भात खाइहाल्नु जस्तो भएछ।
मेरो नजिक त मिठो चिज नराख है।
भात खाइहाल्नु जस्तो भएछ।
घाउका अनि त्यो लागेको त्यसको ताप छ नि त।
ल दिजु, ल बुहारीको हातको कस्तो छ खानेकुरा भन्छु है।
अँ ल ल ल भन्छु नि पकाएको छु। आज तिज हो, बुहारीले बनाएको। अब
सधैँ भिडियोमा हेरिरहेको थियो।
सधैँ भिडियोमा हेर्दा
यता फेरि दर्शक
म आज चाहिँ अब रियलमा अब खाँदैछु होइन, बुहारीको हातको आज तिज भनेर।
दिजु यहाँ चटनी पनि छ, चिकन छ।
अनि यहाँ चटनी होइन, अनि अब स्पेसल पाहुना चाहिँ म अरे होइन, त्यही भएर चाहिँ अब ल ल चिकन नि होइन, अनि पखेटै हालौँ न ठुलै मान्छे होइन।
चिकन पनि खान्छु। हाल्छु हाल्छु।
अँ, के त्यत्तिकै छ।
कस्तो छ भन्छु त।
ल म ल खान्छु ल।
हस्।
एक्लै एक्लै।
मुखमा पऱ्यो ल।
हो
आज चाहिँ हाम्रो सबै दिदीबहिनीहरूलाई होइन तिज लागिरहेछ
दिदीबहिनी अरे, म खन दिदीबहिनी हो क्या?
होइन, जे भए पनि दिजु
कस्तो जे भए पनि रे।
भिडियोमा धेरै बोल्ने होइन।
म
दिजु अनि सबैजना है। ल भन्नु भन्छ न,
सबैजना दिदीबहिनीलाई हरितालिका तिजको शुभकामना। सबैजनाले मनाउनु होला राम्रोसित। अब हामी त अब तिज नमनाएको अब 8-10 वर्षै भइसक्यो होला नेपालमा होइन। त्यही पनि अब रमाइलो भइन्छ। अब मलाई पनि तिज हामीले जस्तै हजुरहरूले पनि मनाउनु होला।
अनि यसरी नै खानु होला।
कस्तो भएको छ आज खानेकुराहरू चाहिँ?
एकदम दामी।
एकदम मिठो।
बुहारीले ड्युटीबाट आएर पनि बुहारीले एकदम मिठो मेहनतको साथ एकदम डेलिसियस फुड बनाएको छ।
बवाल भएको छ। ओ ल
इन्जोय गरिरहेको छौँ फुडमा।
Thank you, thank you.
है।
होइन, खानेकुराहरू चाहिँ फेरि बवालै छ कि आज यो पुरा के चिकन पुरा खरो रोस्ट, खसीको मासु होइन, अचार अनि राजमा, अनि उतातिर सिटी लगाइरहेछ है। अझै के के पाक्दैछ भने यता फेरि पुरा खाना मात्रै ध्यान छ।
अरू केही हेर्दिनँ म। खाना भनेपछि फेरि म फुर्सद पाउँदिनँ। जस मलाई चाहिँ मेरो गेस्टहरू खुसी हुनुभयो, मिठो मारेर खाइदिनु भयो, म त्यसैमा खुसी छु। हजुरहरूको चाहिँ तिज कस्तो भयो होला? अब गाउँघरमा त यति रमाइलो हुन्छ होइन, सानो सानोमा हुँदाखेरिमा मम्मीहरूसँग है, छिमेकमा मम्मीहरूले गीत गाएको गीतमा नाच्न त खुब मजा आउँथ्यो।
अब यहाँ चाहिँ
यहाँको त के तिज भन्नु र के, यो भनेको त गेट टुगेदर जस्तो भइरहेको छ होइन। तर आइदिनु भयो मेरो दिजूहरू, एकदमै thank you so much बहिनी है।
Thank you दिदी फर इन्भाइट।
अनि बाबुहरूलाई पनि एकदमै धन्यवाद जे भयो नि आइदिनु भयो बिचरा। हजुरहरूलाई पनि के नि है, गाउँघरमा त मम्मीहरूले तिजहरू गएको देख्दाखेरि पनि रमाइलो हुन्थ्यो कि हेर्दाखेरि। अनि यहाँ अब
यो चाहिँ फेरि मेरो साथी यहाँ यता पछाडिबाट मलाई सपोर्ट गरिरहेछ होइन।
ह्याप्पी तिज। ल, जसले पनि हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण महिला महानुभावहरू, दिदीबहिनी तथा मुवा होइन, हरेक सम्पूर्ण महिलाहरूलाई हरितालिका तिज यो दुई हजार कति साल, 81 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ हाम्रो तर्फबाट।
81।
जहाँ पनि हुनुहुन्छ राम्रोसँग इन्जोय गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। So stay healthy, stay safe, happy Teej. मैले चाहिँ पकाएँ, अब म चाहिँ नाच्न जाने हो। अब मेरो बुढोले चाहिँ के गर्ने रे त हेरिदिनु त बुढो।
अब खाने हो, नाच्ने अब।
ओके, सो म भिडियो इन गर्न चाहन्छु होइन, त्यसपछि अब म मेरो फ्यामिलीलाई, मेरो गेस्टहरूलाई चाहिँ म टाइम दिन चाहन्छु। Thank you so much everyone for watching till the end होइन। I am so happy हजुरहरूले चाहिँ हामीलाई यति धेरै माया सपोर्ट दिइराख्नु भएको छ। अनि कस्तो लाग्छ फिडब्याक पनि दिन नबिर्सिनु होला कमेन्टको थ्रु है। गर्मी भयो मलाई बोल्दा बोल्दा। So I am going to enjoy my food. Okay, so till then take care, bye.
Happy Teej, happy Teej.